नमस्कार सबैजनालाई। आज मैले किडनी स्टोनको बारेमा कुरा गर्दैछु। मृगौलामा हुने पत्थरी वा मृगौलाभन्दा तलपट्टि हुने पत्थरी, किडनी स्टोन बारेमा। सधैँ झैँ आज पनि मैले केही पिक्चरहरू ल्याएको छु देखाउनलाई, जसले गर्दा मलाई बुझाउन सजिलो हुन्छ। किडनी स्टोन तपाईँलाई एकपटक भएको थियो भने त्यो फेरि फर्केर आउने चान्स रहन्छ। त्यही भएर एकपटक किडनी स्टोन थियो, उपचार भयो, सन्चो भयो भन्दैमा अर्को पटक हुँदैन अथवा एकपटक क्लियर भयो भनेर ध्यान नदिकन बस्न चाहिँ हुँदैन है। खास गरी जुन कारणले किडनी स्टोन भएको थियो त्यो कारणको समाधान गरेको थिएन भने पुनः किडनी स्टोन हुने सम्भावना रहन्छ है। त्यो भनेको के हो भन्ने कुरा म आज बुझाउँछु। आज को भिडियो 30-40 मिनटको लामो हुन्छ है। सक्छमा 30 मिनटमा सक्ने प्लान छ। डिटेलमा भन्छु, बेसिक कुरा भन्छु, तर डिटेलमा भन्छु, ध्यान दिनु होला। औषधि उपचारहरूको बारेमा पनि भन्छु, म कुनै पनि कुरा छुटाउँदिनँ। र म सुरु गर्छु। थप केहीलाई जोइन हुने मौका दिनको लागि मैले स्लो गर्छु सुरुमा केही बेर, अनि त्यसपछि म फास्ट लाग्छु। राइट, त्यही बेलामा म पिक्चरहरू देखाइहाल्छु। ओके, तपाईँलाई किडनी भनेको थाहा छ, मैले बुझाइरहनु पर्दैन। मृगौला होइन। अनि स्टोन कहाँ फर्म हुन्छ भन्दाखेरि यस्तातिर भागमा, यता यता मासतिर पनि हुन्छन् है, यता मासतिर पनि हुन्छन्, तर यतातिरको त दुःख दिँदैनन्। यहाँतिर किडनी स्टोन भयो भने अनि ओर्लिएर तल आउँछन्, ब्ल्याडरमा आउँछ, अनि तल बाहिर आउँदासम्म दुःख दिन्छ। त्यसबारेमा कुरा गर्ने मैले आज। ओके, मेडिकल भाषामा रिनल लिथियासिस, नेफ्रोलिथियासिस पनि भन्छन् है। सामान्य पब्लिक टर्मले किडनी स्टोन भनेर बुझिन्छ, त्यसरी बुझ्दा नि भयो। अब एक दुईवटा पिक्चर देखाउँछु। यसरी यसलाई यो किडनी स्टोन देखाउन खोजेको, जब यतातिर कति उत्पादन अथवा जमेर मिनरल्सहरू जस्तै क्याल्सियमहरू अरू धेरै तत्त्वहरू जमे के अरे डिपोजिट भएर लेयर बाई लेयर थपिएर ढुङ्गा जस्तै बन्छ कि। अनि त्यो सानो सानो त 1 मिलिमिटर 2 मिलिमिटर त हामी सबैलाई भएको थियो होला, निस्किरहेको हुन्छ शरीर बाहिर, के अरे शरीरबाट होइन, पिसाब थैली हुँदै होइन, पिसाब नली हुँदै बाहिर निस्किरहेको हुन्छ। तर जब ठुलो हुन्छ अनि बल्ल थाहा हुन्छ, अनि बल्ल समस्या हुन्छ। ओके, यसरी किडनी स्टोन निस्किरहेको देखाउन खोजेको तल दुई चारवटा पिक्चर अझ देखाउँछु। र तल ओर्लिने बेलामा जुन युरेटर भन्छ, यो एकदमै जुम गरेर देखाएको छ अहिले काटेर, यो एनिमेसन पिक्चर हो होइन। यसरी भित्रबाट धकाल्दा यो भित्र रगत पनि देखाउनु खोजेको, रातो रगत पनि देखाउनु खोजेको, एकदमै भित्र एकदमै यति सानो प्यासेज हुन्छ, सानो प्यासेज हुन्छ, तर स्टोन ठुलो हुन्छ अनि रगड्दै दुखाउँदै ओर्लिएको हुन्छ अनि दुख्ने हो है। जति ठुलो भयो स्टोन भयो र जति नै त्यो अलिकति काँडा जस्तो म देखाउँछु अहिले पिक्चर पनि, गोलो सुर्लुक्कको छ भने पातलो अथवा लाम्चो, लाम्चो भन्दा पनि गोलो सुर्लुक्कको छ भने सरस्वती झर्न सक्ने सम्भावना रहन्छ, खास गरी पानी खाइदिएको बेलामा है। तर एकदमै हाँगा फिचेका काँडा हेर्दै टोक्ला जस्तो छ भने अड्किन सक्छ। खास गरी 4-5 मिलिमिटरभन्दा ठुलो छन् भने, 5सम्म चाहिँ अलिअलि दुखे पनि ओर्लिन सक्छ, तर 5 वा योभन्दा बढी छ भने अड्किने चान्स धेरै छ। ओके, र दुख्न चाहिँ धेरैलाई 3 मिलिमिटरबाट दुख्न सुरु हुन्छ। ओके, र कहाँ धेरै हुने चान्स हुन्छ भन्दा यदि कुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यस अनुसार फरक पर्न सक्छ। यदि तपाईँ नेपालको तराईको भागतिर हुनुहुन्छ भने, दक्षिण भूभागमा हुनुहुन्छ भने है, र अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने तिनवटा स्टेट सबभन्दा बढी, फ्लोरिडा, साउथ क्यारोलाइना, जोर्जिया तलतिर है, साउथ इस्टतिर जहाँ धेरै घाम लाग्छ। नेपालमा पनि तराईको भागतिर अथवा इन्डियातिर हेर्नु भएको छ भने साउथतिर जानुभएको छ भने त्यहाँ घाम धेरै लाग्ने, पसिना धेरै आउने अनि पानी नर्मल्ली धेरै खानुपर्ने हुन्छ। त्यहाँ मासतिर घाम धेरै नलाग्ने ठाउँमा दिनको 2 लिटर खायो हुन्छ नि, तलतिर गएर 3, 4 हेरेर 5सम्म खानुपर्ने स्थिति हुनसक्छ। ओके, लक्षणहरू यदि लक्षणबारे कुरा गर्छु, तपाईँले एकपल्ट किडनी स्टोन भएको थियो भने त अब साह्रै नै दुखाउँछ, तपाईँलाई थाहा छ है, मुर्छै पार्ने बनाउँछ। दुखाइ पनि कहाँ पत्थर अड्केको छ त्यो अनुसार पनि फरक पर्छ है। किडनी अब अलि माथि नै, माथि किडनीतिर माथितिर नै अड्केको छ भने, माथि नै छ भने यता माथितिर दुख्ने भयो है, फ्ल्याङ्क पेन भन्छौँ, त्यो दुख्ने भयो। जब जसै ओर्लिँदै जान्छ तसै दुखाइ पनि फरक हुँदै जाने हुन्छ है। त्यही भएर जहाँ सबैको दुखाइ एकै ठाउँमा एकै किसिमको नहुन सक्छ, तर जे होस् दुखाइ अति हुन्छ है, सहनै नसकिने किसिमको दुखाइ हुन्छ। अब एक दुईवटा पिक्चर थप देखाउँछु। सबैभन्दा के स्टोन पत्थरी अड्किने ठाउँ है, सबैभन्दा धेरै अथवा दुखाउने ठाउँ यो किडनीको यो ठ्याक्क निस्किने ठाउँमा, यो जङ्सनमा यता यो भागमा, र अर्को यो रक्तनलीहरू पास भएको हुन्छ, यो इलियाक आर्टरी, यो रक्तनली पास भएको ठाउँ हुन्छ एरिया यो है, यो एरियामा, र अर्को यहाँ निस्किँदा यो ब्ल्याडर आउने ठाउँमा, यो तिनवटा एरियामा सबैभन्दा बढी अड्किने र दुख्ने हुन्छ। ओके, र दुखाइ अब यस्तो कम्मरतिर दुखेको छ, किडनी स्टोनको हो कि अब जे पनि हुनसक्छ त, कम्मरमा यहाँतिर त धेरै अङ्गहरू छन् है, अनि तर यो यसको स्टोनको दुखाइ चाहिँ एकदमै बढी इन्टेन्स हुने, अलिकति दुखाइ पनि यस्तो यस्तो किसिमको सरेको, एक ठाउँमा पिन पोइन्ट, एक ठाउँमा मात्रै चसक्क पोल्ने होइन कि एकदमै झ्याप्पै यो एरिया नै पोल्ने होइन, त्यस्तो फ्ल्याङ्क यसरी पेन छ भने यो त मासतिरै किडनी स्टोनै भएको हो कि भन्ने शङ्का गर्न सकिन्छ। दुखाइको आधारमा मात्रै ग्यारेन्टी भन्न सकिँदैन, अनुमान गर्न सकिन्छ। अनि अर्को अलि तल ओर्लिएपछि जस्तै यो किडनी म पिक्चर देखाउँदैछु, यो किडनी स्टोन माथि भयो, यहाँबाट तल ओर्लिँदै ओर्लिँदै आएको छ। यता ब्ल्याडरभित्र कहिलेकाहीँ यसरी यो पिक्चरमा हेर्नुहोस्, यो पिसाब थैली हो, यहाँबाट ओर्लिएर यहाँ निस्कियो अथवा यो यहीँ जम्मा भयो। अब खास प्रायः यहीँ पनि स्टोन फर्म हुनसक्छ कि माथि किडनीमै मात्रै उत्पादन भएर तल ओर्लिनेमा मात्रै पनि होइन, त्यो पनि हुनसक्छ। त्यो बाहेक यहीँ पनि सानो यहीँ स्टोन फर्म भएर थुपरिँदै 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 ठुलो हुनसक्छ। अब यति ठुलो छ है, अब यहाँबाट ओर्लिनुपर्छ, अब यहीँ दुखाउने सम्भावना रह्यो है। यदि यहाँ यो यदि पिसाब थैलीमा हो भने अलिकति पिसाब अब यसले इरिटेट गर्छ क्या, यो नेचुरल होइन नि, यो त ढुङ्गा जस्तै कुराहरू यसरी अङ्गमा आएर बस्नलाई शरीरको लागि नेचुरल होइन। अनि यसले यो एरियाले रियाक्ट गर्न थाल्छ अनि स्प्याजम हुन थाल्छ अनि पिसाब छिटो लाग्नेदेखि दुनियाँ लक्षणहरू हुन सक्छन् है, दुखाइ पनि हुन सक्छन्। कसै कसैको यदि माथि नै छ भने म चित्र फेरि एउटा देखाउन चाहेँ है। यदि यतातिर सपोज मानौ यहाँनिर गएर यो यहीँ अड्किएको छ, यो स्टोन यहाँ छ, यो यहाँबाट तल आउन सकेन, यहीँ अड्कियो भने दिनमा पिसाब त हामीले फेरिरहेको हुन्छ, हेरौँ अब कति 2-3 लिटर फेरिएला होइन, 2-3 लिटर त कम्तीमा एउटा किडनीबाट ल 1.5 लिटर मानौँ रे होइन, 1 लिटर भने पनि यसले यहाँ रोकिदियो भने त यो पिसाब त पुरै यहाँ जाम भएर बस्ने, त्यत्रो त यहाँ अड्दै अड्दैन कि माथिबाट आएको आइछ, यसले यहाँ जाम गरिदिएको छ है, मुनि जाम छ भनेर चाहिँ पछाडि फर्किँदैन है, ओर्ले त ओर्ले गर्छ। त्यसपछि यो पुरै फङफङती फुलेर यो पुरै पिसाब बाजिएर थोरै त ओर्लेला, अलिकति त कता कतै घुमेर पिसाब गोलो घुमेर घुमेर तर बाजिने भयो कि पाइपमा बिचमा केही ढुङ्गा अड्के जस्तै भयो। अनि मासतिर आयो भने यसका धेरै अब दुख्ने त भयो नै एउटा होइन, त्यसबाहेक यहाँ कीटाणुहरू जीवाणुहरू हुर्किएर इन्फेक्सन, शरीरभरि इन्फेक्सन हुने अथवा यहीँ कीटाणु पुरै हुर्किएर ज्वरो आउने अनि सेप्सिस भन्छौँ कि मेडिकल भाषामा, जुन ब्लड प्रेसर लो हुनेदेखि लिएर एकदमै थकित हुने, त्यो काम ज्वरो आए जस्तो हुने अनि बान्ता हुने, दुनियाँ त्यस्तो लक्षण पनि हुनसक्छ है। स्टोनको दुखाइ मात्र नभइकन कसैलाई अलि माथि नै भयो, धेरै नै समस्या, धेरै नै ब्लक गरिदिएको, अब्स्ट्रक्सन गरिदिएको छ भने दुनियाँ लक्षण हुनसक्छ। त्यस्तो बेलामा त दौडिँदै हस्पिटल गएर दुनियाँ अब जानुहुन्छ भने, किनकि सहेर बस्न सक्ने कुरै हुँदैन है, दुखाइ प्लस अरू सम्पूर्ण लक्षण भएर त्यस्तो हुनसक्छ। अब मैले अहिलेसम्म स्टोन स्टोन मात्रै भनिरहेको छु है, तर यो किडनी स्टोन पनि धेरै प्रकारका हुन्छन्। म चित्र देखाउने प्रयास गर्छु। अघि मैले चित्रमा देखाएको यो जस्तै थियो है, नाम पनि छ यहाँ, धेरै किसिमको छ। यसलाई भन्छ क्याल्सियम यो एनिमेसन हो, यो रियल पिक्चर त होइन, तर रियल पिक्चर जस्तै देखाउन बनाउन खोजेको हो। यो खास यो कम्प्युटरमा बनाएको चित्र हो यो। यसलाई क्याल्सियम अक्साइड देखाउन खोजेको। एउटा यस्तो हुन्छ, अर्को क्याल्सियम फस्फेट भन्ने हुन्छ। नाम त जम्मै जान्न जरुरी भएन, मैले धेरै किसिमका हुन्छन् भन्ने कुरा देखाउनलाई मात्रै गरिरहेको छु है। स्ट्रोभाइट भन्ने हुन्छ, युरिक एसिड भन्ने हुन्छ, सिस्टिन भन्ने हुन्छ। ओके, यहीँ पनि यो मुख्यतया 1 2 3 4 5 थरी देखायो है, दुईवटा यो क्याल्सियम सहितको अनि यो फरक सहितको। यो मैले किन देखाउँदैछु भन्दाखेरि अब सबभन्दा धेरै त यसैको हुन्छ, तर जुन खाले स्टोन हो, खास गरी तपाईँलाई बारम्बार किडनी स्टोन हुन्छ भने तपाईँले जान्न जरुरी छ कि कुन चाहिँ स्टोन हो त नि, अनि त्यही अनुसारको खानकीमा परिवर्तन गर्ने हो कि औषधि लिने हो कि अपरेसन गर्न पर्ने नपर्ने हो कि, त्यो कुराहरू यो स्टोन हेरेर पनि थाहा हुन्छ, स्टोन एनालाइसिस गरेर। त्यही भएर मैले यसको बारेमा केही कुरा गर्छु, तपाईँलाई अलिकति कम्प्लिकेटेड लाग्ला तैपनि सुन्नुहोस्। यदि तपाईँलाई समस्या छ भने यो कुरा तपाईँ जान्नुपर्ने हुन्छ। ओके, म यहाँबाट सुरु गरेँ। क्याल्सियम अक्सालाइट भए यो सबैभन्दा बढी हुन्छ, लगभग 75-80% हुन्छ होइन। यो फर्म खास गरी पानी नै कम, प्राय स्टोनहरू त पानी नै कम खाएर हुन्छ कि, किनकि यी तत्त्वहरू यी सबै जुन मिनरल्सहरूले बन्छन् नि, जुन तत्त्वहरूले बन्छन् नि, त्यो तत्त्व हामी सबैमा छ कि शरीरले नर्मल्ली बाहिर फालिरहेको हुन्छ। तर कसै कसैले यदि पानीको मात्रा शरीरमा कम भयो भने अथवा यो एटलिस्ट यो किडनी एरियामा, ब्ल्याडर एरियामा कम भयो भने, कन्सन्ट्रेटेड थिग्रिएको छ भने त्यो कणहरू सँगै नजिक नजिक जोडिने चान्स बढी भयो कि। म एउटा चित्रमा अर्को मैले कहाँ एउटा चित्र छ मसँग, यो हेर्नुहोस् कति बुझाउन सक्छु। यो क्याल्सियम हो, यो अक्सालेट हो, यो क्याल्सियम हो, यो फस्फेट हो, यो यस्तो यत्र यी तत्त्वहरू जानौँ है। यो तत्त्वहरू पानी कम खाएको छ, नजिक नजिक आउने भयो। यो अघि भन्दा यो धेरै पानी खाएको टाढा छ, पानीले चाहिँ घोलिएको छ है। अब यो पानी कम खाएपछि लेस डाइल्युट भएपछि नजिक नजिक आयो, नजिक नजिक हुने चान्स भयो। जब यो नजिक आउँछ, यो जोडिन्छ। यो यहाँको थियो, याद गर्नुहोस् त, टाढा थियो, पानीले पुरै हुन्छ नि डाइल्युट, नेपालीमा डाइल्युटलाई के भन्छ मलाई थाहा भएन है। र नजिक नजिक आयो होइन, धेरै भएर नजिक आयो अनि जोडियो, अनि स्टोन भयो, सानो एउटा कण भयो, अनि यो थपिँदै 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 हप्तौँ महिनौ सालौँ भएर ठुलो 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 हुँदै जान्छ। सानो तिलको गेडा अथवा चामलको गेडा त भएबाट सुरु भएर गुच्चा अथवा भन्छ, गुच्चा भन्दा पनि ठुलो हुन्छ, भन्छ धेरै समय लाग्छ। हामी सबैमा अलिअलि सानो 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 स्टोन भइरहेकै हुनसक्छ, तर थप हुन नदिन हामीले पानी धेरै खाइयो भने र हामीहरूमा चाहिँ शरीरमा किडनी स्टोन हुने वातावरण नभएको, कसै कसै के हुन्छ भन्दाखेरि, जस्तै फर इक्जाम्पल मलाई अहिले चाहिँ किडनी स्टोन भएको छैन, तर तपाईँ मलाई हेरिरहनु भएको छ, तपाईँ मध्ये कसैलाई एक दुई तिन पटक भइसक्यो, तपाईँले र मैले बराबरै खाना खान्छौँ, बराबरै पानी खान्छौँ, एउटै घरमा बस्छौँ, सबै कुरा एउटै छ, तर तपाईँ र मेरो जिन एउटै छैन भने, जेनेटिक एउटै छैन भने मलाई हुने चान्स कम र तपाईँलाई हुने चान्स धेरै पनि हुनसक्छ वंशाणुगत कारणले पनि है। कसै कसैले मैले पानी खाएकै छु, मैले यस्तो पनि गरेकै छु, भने यस्तो गरेको छु, औषधि पनि खाएकै छु, तैपनि मलाई यस्तो हुन्छ भन्ने हुन्छ धेरैलाई। त्यो चाहिँ अब यसरी यो जोडिने प्रक्रिया के, यो पानी खाएपछि अलिकति टाढा हुनुपर्ने छ, नजिक यसरी नजिक आउनु नपर्ने ठाउँमा तपाईँको केसमा चाहिँ पानी खाइँदा पनि अथवा सम्पूर्ण कुरा पुर्याउँदा पनि नजिक आएर जोडिएकै छ कि, अनफर्चुनेटली कसैलाई त्यस्तो हुन्छ है। अथवा यदि तपाईँलाई त्यस्तो जेनेटिक त्यस्तो छैन भने कसैको त्यो सिट्रेट भन्ने एउटा तत्त्व भन्न चाहेँ मैले, त्यो मात्रा हुनुपर्छ हाम्रो रगतमा पनि पिसाबमा पनि। त्यो सिट्रेटको मात्रा कम छ भने यी जोडिने चान्स पनि बढी हुन्छ है। त्यही भएर औषधि पनि पोटासियम सिट्रेटहरू दिने गर्छन् नि, यदि तपाईँले खानुभएको छ भने है, त्यसरी लजिक लाग्नु मिल्छ। ओके, र अर्को मैले अर्को देखाएको थिएँ क्याल्सियम अक्सालेट देखाएको थिएँ। यो क्याल्सियम र अक्सालेट यदि तपाईँको केसमा यो दुईवटा बनेको स्टोन छ भने अघि मैले देखाएको चित्रहरूमध्येमा म चित्र फेरि देखाउन चाहेँ। यो क्याल्सियम अक्सालेट यो थियो, यो हो भने अब अक्सालेट, यो अक्जालेट अथवा अक्सालेट क्याल्सियम त अब रोक्न सकिँदैन, हामीले जे कुनै खानेकुरामा क्याल्सियम हुन्छ, क्याल्सियम खानेकुराबाट चाहिँ खासै असर चाहिँ गर्दैन। क्याल्सियमै जथाभावी पिलै लिएको छ कसै कसैले, मलाई त क्याल्सियम कमी भयो भने जथाभावी क्याल्सियम लिने हुन्छ नि, क्याल्सियम खाएपछि दह्रो भइन्छ भनेर जथाभावी क्याल्सियम पिल लिइदिने डक्टरले नदिकन, त्यस्तो छ भने चान्सेस चाहिँ रहन्छ यो क्याल्सियम धेरै भयो भने। त्यो बाहेक खानाबाट चाहिँ क्याल्सियमयुक्त खानेकुराहरूबाट, दुधबाट, चिजबाट, गेडागुडीबाट, त्यसबाट चाहिँ चान्स निकै कम छ है, ती कुरा चाहिँ रोक्नु पर्दैन। तर यो अक्जालेट छ, जुन अक्जालेट चाहिँ रोक्नु चाहिँ कम खानुपर्छ, पुरै बन्द गरेर। अक्जालेट पाउने खानेकुराहरू धेरै हुन्छन्, मैले पुरै लिस्ट गर्न चाहेँ, तपाईँले गुगल गर्नुभयो भने पनि फुड हाई इन अक्जालेट भन्नुभयो भने सरल लिस्ट आउँछ। लिभरमा, सागमा, अब सागै नखाने भएन है, धेरै फलफुलहरूमा अनि नट्सहरू, डार्क चक्लेट, रास्पबेरिजहरू यिनीहरूमा हुन्छ, तर अब मोडरेट रूपमा खान पर्यो, जताभावी धेरै खान भएन है। बदामहरू, विकास बदामहरू अब मजाले खान भएन, तपाईँले अब ठिक मात्रामा खानु पर्यो है, खाँदै नखाने पनि होइन है, त्यो ध्यान दिनुपर्छ। तपाईँको डक्टरले सिकाउनुहुन्छ अथवा डायटिसियन जानुभयो भने डायटिसियनले सिकाउँछन्। ओके, त्यस्तै गरी अब मैले धेरै बोर, तपाईँलाई धेरै चाहिँ कम्प्लिकेटेड हुन्छ, म धेरै चाहिँ भन्न चाहिनँ होइन। यो अर्को स्ट्रुभाइट देखाउन चाहेँ। यो स्ट्रुभाइट भने यो किसिमको स्टोन चाहिँ हाम्रो पिसाबमा इन्फेक्सन भइराख्ने अनि यो किसिमको कुनै किसिमको स्पेसिफिक दुई तिनवटा किसिमको ब्याक्टेरियाहरू हुन्छ, त्यो ब्याक्टेरियाहरू कीटाणुहरू तपाईँको ब्ल्याडरमा अथवा युरिनरी ट्र्याक्टमा कतै लामो समय छ भने यस्तो स्टोनहरू फर्म हुन्छ होइन। अर्को युरिक एसिड भन्ने तपाईँ सुन्नुभएको छ होला होइन, गाउट भन्ने सुन्नुभएको छ होला। त्यो युरिक एसिड जुनले चाहिँ गाउट दिन्छ खुट्टामा, जोर्नीहरूमा, कसैको हातमा पनि हुन्छ, त्यही युरिक एसिड गएर किडनी स्टोनमा पनि, किडनीमा पनि गएर किडनी स्टोन बनाउने, के अरे स्टोन हुने चान्स हुन्छ अथवा ब्ल्याडरमा पनि स्टोन हुने चान्स हुन्छ है। मैले धेरै लम्बाउनु छैन यसलाई, मैले स्टोन धेरै किसिमको हुन्छ भने बुझ्नुहोस्, स्टोन अनुसार खानकिरा अथवा औषधि उपचार हुन्छ भनेर बुझ्नुहोस् है। त्यही भएर एउटालाई उपचार गरेको विधि अर्कोलाई काम लाग्दैन भन्न खोजेको। अब म यसलाई लम्बाउनु छैन। अब तपाईँलाई कसरी पत्ता लगाउँछ त भन्ने कुरा जान्छु है। तपाईँ स्टोन छ कि भनेर कम्मरको दुखेको छ अथवा कतै फ्ल्याङ्क पेनमा अथवा कतै दुखेको छ अनि तपाईँलाई अब स्टोन हो कि भनेर तपाईँ दौडिँदै हस्पिटल जानुभयो भने हस्पिटलमा चाहिँ के गर्छ भने अल्ट्रासाउन्ड गर्छन् है। धेरै किसिमको गर्न मिल्छ, अब के कहाँ के अभाइलेबल छ यसरी अल्ट्रासाउन्ड गर्छन् अनि एक्सरे गर्छन्। एक्सरे पिक्चर छैन मसँग सायद, एक्सरे यहाँ रहेछ, एक्सरे गर्छन्, स्टोन देख्छ, यहाँ ठुलै छ स्टोन हेर्नुहोस् है, स्टोन देख्छन्। अनि सिट अब कसै भएन, कहिलेकाहीँ छुट्न सक्छ कि है, सानो खाले स्टोन छ भने छुट्न सक्छ, उस्तै पऱ्यो भने सिटी स्क्यान गर्नुपर्ने हुन्छ होइन, सिटी स्क्यानले देखाएको जान सक्छ। अनि त्यो बाहेक अब अरू अरू थप गऱ्यो भने रगतहरू जाँच्न सक्ने भयो, अरू हुन्छ नि। अब युरिन जस्तै अहिले मैले पिक्चर देखाउनु पर्छ त बुझाउनलाई मैले, जस रगतमा अब क्याल्सियमको मात्रा छ कि युरिक एसिडको मात्रा बढी छ कि भन्ने कुराहरू पनि रगतबाट जाँच्न मिल्छ होइन, त्यसरी पनि खास थोरै अनुमान गर्न मिल्छ। त्यो बाहेक चाहिँ अरू टेस्ट गर्न मिल्ने भनेको यो तत्कालै दुखेको बेलामा त गरिँदैन होइन, यो 24 घन्टाको पिसाब जम्मा गरेर अनि त्यो जगमा जम्मा गरेर फिल्टर गरेर यो माथि के के अड्किन्छ नि, ढुङ्गा त अड्किने भयो, सानो पनि 2-3 मिलिमिटर पनि अड्किने भयो, यो पुरै जम्मा गरेर फिल्टर गरेर त्यो लगेर चाहिँ ल्याबमा गएर चेक गरेर कस्तो खाले स्टोन हो त भनेर पत्ता लगाउने हुन्छ है। ओके, त्यहाँभन्दा बढी पनि मैले त्यहाँ भन्न चाहिनँ। अब मैले उपचार विधिको बारेमा कुरा गर्छु। उपचार त तपाईँलाई अलिकति दुखेको छ वा तपाईँलाई किडनी स्टोन पहिला पनि भएको थियो भने पानी धेरै पिउनु पर्यो है। पानी धेरै पिउँदाखेरि धकालिएर चाहिँ त्यो पाइप न हो, ग्राभिटी पनि ओर्लिन्छ। कसै कसैलाई अथवा धेरैलाई पनि वास्तवमा 2-3 मिलिमिटरको छ भने दुखेको छ, पानी धेरै खाँदाखेरि त्यो फ्लस भएर निस्किन पनि सक्छ, तपाईँ त्यत्तिकै समाधान हुन पनि सक्छ है। अब 5 मिलिमिटर जतिको वा त्योभन्दा धेरै छ भने निस्किने चान्स कम छ, तर निस्केका रेकर्ड पनि छन्। खास गरी त्यो गोलो गोलो भएको डल्लो डल्लो गुच्चा जस्ता अथवा लाम्चो लाम्चो अलिकति धेरै हाँगा नफिजिएका स्टोनहरू छ भने धक्का लिएर दुःख भएर पनि अलिकति पुस भएर बाहिर निस्किने सम्भावना चाहिँ रहन्छ, तर एभरेजमा 5 मिलिमिटर है, 5 मिलिमिटर। त्यो बाहेक अब घरमै गर्न मिल्ने भनेको त्यो आइबुप्रोफिनहरू, पेन पिलहरू खान मिल्यो है, पेन किलरहरू, यहाँ टाइलेनोल भन्छौँ, सिटामोलहरू यदि काम गर्छ भने आइबुप्रोफिनहरू खान मिल्छ, अनि नेप्रोक्सेनहरू खान मिल्छ। त्यो सामान्य रूपमा यदि विदेशमा त जहाँ ग्रोसरी स्टोरमा जाने पाइन्छ। हस्पिटलमै जानु भने अलि डक्टरले प्रिस्क्राइब गर्ने खाले अलिकति कडा खाले औषधि, अलिकति दुखाइ झ्याप्पै रोक्ने, त्यो धेरै किसिमको हुन्छन् होइन। केटोरोलाक भन्ने हुन्छ एउटा हुन्छ जुन चाहिँ मसलबाट दिन मिल्ने हुन्छ, अलि मुखबाटै खाने भयो भने अलिक कडा खाले मर्फिनहरू हुन्छ नि, अथवा डेमोरोलहरू, त्यस्तो धेरै औषधिहरू हुन्छ। मैले सबै नाम भन्न चाहिनँ यहाँ, जे होस् झ्याप्पै दुखाइ कम गर्ने औषधि डक्टरले दिन्छन् हस्पिटल गएपछि है। त्यो बाहेक त्यो अघि मैले पाइप देखाएको थिएँ, म चित्रले माथि भएर मैले यहाँ रहेछ, म देखाउन चाहेँ है। फेरि मानव यो चित्र हेर्नुहोस् है, किडनी स्टोन यहाँ छ, यो त यसरी ठुलो, यहाँ यसरी ठुलो, यो स्ट्याग हर्न भन्छ, यसरी ठुलो किडनी स्टोन छ भने त उपाय लागेन है, त्यसलाई त अपरेसन गरेर निकाल्नुपर्छ, त्यो कुरा म पछि भन्छु। त्यो त यहाँ ओर्लिएन, त्यो त कामै भएन, सकियो है त्यो त। अब यो कुनै कुनै यसरी हल्का मेहनत गरेर ओर्लिया हुन्छ क्या, यसरी यस्तो स्टोन ओर्लिया हुन्छ। अब यो पाइप यति सानो साइज छ तर यति ठुलो स्टोन छ, यो खास 5-6 को छ भने कसै कसै कहिले काहीँ औषधि दिएर अल्फा ब्लकर भन्छौँ मेडिकल भाषामा, अनि टाम्सुलोसिन अथवा फ्लोम्याक्स भन्छौँ हामीले यहाँ, नाम विभिन्न फरक होला, जे होस् त्यस्ता औषधि पाइन्छ जसले गर्दा यो हल्का खुल्ने, यसलाई अलिकति सजिलोले ओर्लिन मिलोस् के है। नदुख्ने औषधि खायो भने त अब डक्टरले नदुख्ने औषधि दियो भने ए मलाई सन्चो भयो जस्तो लाग्ला, तर स्टोन त्यहीँ हुनसक्छ है। त्यही भएर नदुख्ने औषधि बाहेक जस्तै घरमा पनि तपाईँले अब आइबुप्रोफेन खाइदिनु भयो अथवा टाल्न अथवा केही खानुभयो, खाँदाखेरि दुखाइ कम भएको छैन, मलाई त सन्चो भएछ अथवा यो के अरे स्टोन पास भएछ क्या हो जस्तो लाग्ला, तर कहिलेकाहीँ नदुखेको मात्रै होला तर स्टोन त्यहीँभित्र पनि हुनसक्छ क्या, यसरी अर्कै हुनसक्छ। त्यसको लागि त्यो डक्टरले प्रिस्क्राइब गर्छन् औषधि, जसले अलिकति थोरै, धेरै पनि होइन, थोरै खोल्ने सम्भावना रहन्छ, त्यति मात्र पनि स्टोन पास हुनसक्छ है। त्यो मसलहरू अलिकति रिल्याक्स गर्ने यहाँ माथिदेखि यहाँ, खास गरी यहाँ तल पनि, खास गरी युरेटरमा है, त्यो हुन्छ। अब त्यो बाहेक अब त्यसो गर्दा ओर्लियो भने त ओर्लियो, ओर्लिएन भने र तपाईँको यो समस्या धेरै नै स्टोनहरू छ वा अलि ठुलो स्टोन छ, थप प्रोसिजर गर्नु पऱ्यो भने तपाईँलाई अब त्यो सक वेभबाट दिने लिथोट्रिप्सी भन्ने सुन्नुभएको छ, एसओएल भन्छ, ESWL पनि भन्छ। यो हो खास त मैले भन्न खोजेको, कतिको देखाउन सक्छु है। यसरी मसिनमा राख्छ र उनीहरूले पहिला चाहिँ स्टोन पत्ता लगाउँछ होइन, स्टोन कहाँ छ पत्ता लगाउँछ, अनि पत्ता लगाएपछि अनि यो मसिनले त्यो वेभहरू यो के अरे पठाउँछ, जसले गर्दा एकदमै भाइब्रेट गरेर के है, साउन्ड वेभ हो यो, वास्तवमा सक वेभ हो होइन, सक वेभ साउन्ड वेभ हो। अनि यसले चाहिँ पुरा पल्भराइज गर्छ, भाइब्रेट गरेर त्यो स्टोन चाहिँ टुक्राइदिन्छ। ठुलो भएको चाहिँ यो फोकस गरेर त्यो वेभहरू पठाएर फोकस गरेर यसरी सुताएर यसरी हुन्छ, यसरी होइन। मेसिन अलिक थोरै फरक पनि हुनसक्ला, यो चित्र बनाएको मात्रै कुरा हो। अनि त्यो टुक्रिन्छ, त्यो टुक्रे यो मसिनो धुजा धुजा बनाइदिन्छ अनि पिसाबबाट निस्किन्छ। धेरैको त्यसैबाट हुन्छ, तर एराउन्ड 2 सेन्टिमिटरको अथवा 20 मिलिमिटर मात्र कोलाई मात्रै यसले काम गर्न सक्छ। किन भन्दाखेरि यसको काम त टुक्राइदिने मात्र हो कि, तर मानौ तपाईँको 5 सेन्टिमिटरको छ अरे, 5 सेन्टिमिटरको टुक्राइदियो भने त सबै धुजा धुजा बनाइला, तर दुईवटा चाहिँ के भन्छ 6 मिलिमिटरको र 7 मिलिमिटरको टुक्रा, सानो टुक्रा छ अरे भनेपछि त्यो त पनि निस्किँदैन नि। फेरि हाम्रो निस्किने खोबी भनेको एभरेजमा 5 मिलिमिटर हो। यत्रो प्रोसिजर गर्यो गर्नलाई, गरेपछि चाहिँ फेरि त्यो टुक्राइदिएपछि एउटा अथवा दुईवटा टुक्रा चाहिँ झन् ठुलो छ भने त निस्किने भएन। त्यही भएर पनि यो जसलाई पायो उसलाई गर्दैन। यो पहिला पुरा सिटी स्क्यान अथवा दुनियाँ स्क्यानहरू गरेर कत्रो छ स्टोन पत्ता लगाएर, कहाँ छ पत्ता लगाएर अनि बल्ल गर्ने। यसको प्रोसिजर चाहिँ खास आधी घन्टा 45 मिनट, बढीमा 1 घन्टा हुन्छ। तर यो गरेपछि अब अलिकति दुख्ने, अलिकति ब्रुज हुने हुन्छ, तर औषधिहरू दिइन्छ, त्यो चाहिँ ठुलो कुरो भएन होइन। अलिकति रगत यो गरेपछि हल्का रगत आउने, के अरे पिसाब फेर्दाखेरि त्यस्ता त्यस्ता कुराहरू हुनसक्छ, ती सामान्य हुन्। तर यो पनि फेरि यसको पनि सबै जसलाई पायो उसलाई गर्नु हुँदैन। यदि तपाईँले चाहिँ रगत पातलो बनाउने भन्छ, ब्लड थिनर भन्छ कि, एन्टाइकोआगुलेसन औषधिहरू हुन्छ, मुटुका समस्याहरू भएकोहरूले खाने अथवा अन्य ब्लडसँग सम्बन्धित समस्या अथवा रक्तनलीमा सम्बन्धित समस्याहरू भएकोले खाने हुन सक्नुहुन्छ। यदि तपाईँ प्रेग्नेन्ट हुन्छ तपाईँले हुँदैन। यदि तपाईँ एकदमै मोटो हुन्छ भने तपाईँले काम गर्न सक्छ, एकदमै मोटो कि मोर्बिडली ओबिस भन्छौँ।
लगायत त्यो तपाईँको किडनीमा भन्दा तलपट्टि अथवा किडनीतिर एरियामा रक्तनलीहरूमा कतै समस्या, एन्युरिजम भन्छौँ हामीले। धेरैलाई चाहिँ यो जसलाई पायो उसलाई चाहिँ गर्न मिल्दैन, एकदमै क्यान्डिडेटहरू सेलेक्टेड क्यान्डिडेटलाई मात्रै गर्छ है। नेपालमा पनि यो गर्छन्, धेरैले गर्छन्, त्यही भएर नै मैले अलिकति बढी समय लिएँ है। यो बाहेकको भनेको अर्को पनि पिक्चर रहेछ मसँग, देखाउँछु है। यो एसवाल हो यो होइन, एक्स्ट्रा कोर्पोरल सक वेभ लिथोट्रिप्सी लेखाएको छ, एसवाल पनि भन्छ। यसरी वेभ पठाउँछ, याद गर्नुहोस् है, चित्रमा याद गर्नुहोस् है, म देखाउँछु। यदि तपाईँ देख्नु भएको छैन भने राइट स्वाइप गर्नुहोस् है। यहाँ हेर्नुहोस् त ठुल्ठुलो स्टोन छ नि है, त्यसै यो सक वेभ देखाएर अलिक सानो सानो धुजा धुजा भएको देखाएको छ नि, याद गर्नुभयो। यति ठुलो स्टोन छ अनि सक वेभ देखाएको छ, त्यसै धुजा धुजा भएको देखाएको छ। यसरी नै काम गर्ने हो यसले। ओके, कसै कसैलाई यो क्याल्सियम स्टोनहरू एउटा यो हाम्रो थाइरोइड भन्ने तपाईँलाई थाहा छ नि होइन, त्यो थाइरोइडको यस्तो दुईतिर हुन्छ, त्यसको पछाडिपट्टि चार लेयरमा प्याराथाइरोइड ग्ल्यान्ड भन्ने हुन्छ, जुन कस्तो ग्ल्यान्डको कामहरू मध्येमा एउटा काम के हो भन्दाखेरि क्याल्सियम म्यानेज गर्ने हुन्छ शरीरको, खास गरी बोनदेखि रगतमा। यदि रगतमा लेभल रगतमा चाहिँ क्याल्सियमको मात्रा कम भयो भने बोनबाट चाहिँ लएर बोन त क्याल्सियमको स्टोर हाउस हो, तपाईँलाई थाहा छ नै होइन, अनि त्यो मेन्टेन गर्ने हुन्छ। यदि त्यो ग्ल्यान्ड चाहिँ अलिक अनावश्यक रूपमा बढी एक्टिभेट भएको छ वा त्यसले उत्पादन गर्ने हर्मोन बढी उत्पादन गरेको छ भने शरीरमा ब्लड सिस्टममा रगत के अरे स्टोन सरी क्याल्सियमको मात्रा बढ्न सक्छ र त्यो क्याल्सियम अल्टिमेटली जाने त किडनीमा हो, किनकि रगतहरू फिल्टर त एभ्री सेकेन्ड त किडनीमा पुग्छ, अनि त्यो स्टोन किडनीमा धेरै भएपछि अनि किडनी स्टोन हुने चान्स हुन्छ। तपाईँलाई यदि त्यो प्याराथाइरोइड ग्ल्यान्डको कारणले गर्दाखेरि किडनी स्टोन भइरहेको दुःख दिइरहेछ सालौँ साल अथवा एक प्रत्येक दुई साल दुःख दिइरहेछ भने डक्टरले तपाईँको त्यो हर्मोन ग्ल्यान्ड निकाल्छन्। कसै कसैलाई त्यो रेयर हुन्छ, तर चान्स त्यो पनि छ है। अब मैले कुरा गर्छु यो हुन नदिने के गर्ने, एकपटक भइसकेपछि अर्को पटक हुन नदिने, अथवा तपाईँलाई अहिलेसम्म किडनी स्टोनको समस्या छैन भने अब हुनै नदिन, वा तपाईँको घर परिवारमा अरूलाई छ भने तपाईँलाई हुने चान्स रहन्छ, किनकि तपाईँ एउटै एरियामा बस्नुहुन्छ, एउटै खानपिन गर्नुहुन्छ हुन्छ नि, त्यही भएर तपाईँलाई पनि हुने चान्स छ, एउटै जिन सेयर गर्नुहुन्छ। त्यही भएर एक दुई चारवटा कुराहरू भन्छु, एकदम ध्यान दिनुहोस्। ओके, सबैभन्दा पहिला त पानी पिउनु पर्यो है। यदि तपाईँ एरियामा कुनै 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 एरियामा चाहिँ क्याल्सियम बढी भएको पानी हुन्छ कि, जस्तै म बसेको एरियामा क्याल्सियम, यहाँ किडनी स्टोन पनि धेरैलाई हुन्छ, क्याल्सियमयुक्त पानी धेरै हुन्छ, त्यही भएर मैले फिल्टर प्रयोग गर्छु है, राम्रो खाले नै, क्याल्सियम त्यो धेरै नहोस् भनेर। अनि पानी 2 लिटर 3 लिटर ठाउँ हेरेर 4 लिटरसम्म पिउनु पर्ने हुन्छ। एउटा ट्रिक के हो भन्दाखेरि पिसाब चाहिँ बिहान पहिलो पिसाब त पहेँलो आउला, त्यसपछिको चाहिँ पिसाब क्लियर हुनु पऱ्यो कि, त्यसरी पानी पिउनु पऱ्यो। त्यो सबभन्दा सजिलो ट्रिक हो। पिसाब बिहानको पहिलो बाहेक अरू सबै क्लियर हुनु पऱ्यो। यदि तपाईँलाई किडनी स्टोनको समस्या छ भने सबैले त्यसो गर्दा नि हुन्छ वास्तवमा नि। ओके, त्यसबाहेक अब क्याल्सियमको स्टोन छ भने डक्टरहरूले औषधि दिन्छन् है, त्यो थायजाइड डायरेटिक भन्छौँ हामीले, त्यो औषधिहरू दिन्छन्। त्यो तपाईँ नाम जान्नु जरुरी भएन। जो औषधिले गर्दा शरीरमा त्यो पिसाबमा खास क्याल्सियमको मात्रा कम हुने है, रगतको क्याल्सियम रगतमै रहोस्, सकेसम्म पिसाबतिर नजाओस् अथवा किडनीतिर नजाओस्, जहाँ गएर चाहिँ स्टोन नबनोस् भन्ने त्यो औषधि हुन्छ। कसैलाई पोटासियम सिट्रेट दिने चलन हुन्छ, धेरैले हुन्छ पोटासियम सिट्रेट त है, बाहिर पनि किन्न पाइन्छ वास्तवमा, जताभावी खान्छ हुँदैन, तर बाहिर पनि पाइन्छ। र अर्को नुन पनि कम खानुपर्छ। अब क्याल्सियमको कुरा गरिरहेको छ, स्टोनको कुरा छ, नुन कताबाट आयो भन्ने सोध्नु होला तपाईँले। नुनले सल्ट मात्रा धेरै भयो भने दैनिक मात्रामा चाहिने सल्ट हुन्छ, नुन हुन्छ, त्योभन्दा धेरै खाइयो भने त्यो शरीरको ब्लडमा रगतमा भएको क्याल्सियमहरू किडनीमा फिल्टर हुने बेलामा त्यो बाहिर पठाउने चाहिँ बढी सहयोग गर्छ। त्यसो कारणले गर्दा क्याल्सियम चाहिँ पिसाबमा बढी जाने चान्स बढिरहन्छ। त्यही भएर नुनको मात्रा पनि तपाईँले कम गर्नुपर्छ। नुनको मात्रा सबैले कम गरेको राम्रो, तर तपाईँले अझै बढी गर्नुपर्छ। ओके, र अर्को क्याल्सियम युक्त खाने के अरे अक्जालेट भन्थेँ नि अघि मैले, त्यो अक्जालेट भएको खानेकुराहरू सकेसम्म कम्प्लिटली ब्लक गर्न पर्दैन, धेरै चाहिँ नखाने, मोडरेसनमा खाने भन्थ्यो। त्यो मैले पुरै नाम पढ्दिनँ, तर लिस्ट देखाउँछु, पछि तपाईँले यो भिडियो आएर पज गरेर हेर्न मिल्छ, तपाईँले गुगल गर्दा नि मिल्छ यो सबै लिस्टहरू है। म सर पढ्न चाहिनँ, गुगल गरेर के अरे फुड्स हाई इन अक्जालेट भनेर टाइप गरेर सर आउँछ। यदि तपाईँको क्याल्सियम अक्जालेटले बनेको स्टोन थियो भने है। अघि मैले भनेको छ कि छैन, जथाभावी त्यो क्याल्सियम सप्लिमेन्ट खान हुँदैन। कसै कसैले मेरो हार्ट दुखेछ, जोर्नी दुखेछ, यस्तो बोन कमजोर छ भनेर जथाभावी क्याल्सियम सप्लिमेन्ट खाने चलन छ, त्यो पनि गर्न हुँदैन है। र पिसाब चाहिँ अलि एसिडिक भयो भने, अम्लीय पिसाब बढी भयो भने क्याल्सियम स्टोन हुने चान्स कम छ यदि तपाईँ क्याल्सियम हो भने। त्यही भएर अब पिसाबलाई एसिडिक मात्रा कसरी बढाउने, कुन खाँदा ठिक हुन्छ, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। त्यो पनि गुगल गर्दा हुन्छ, आजकल धेरै कुराहरू पाइन्छ गुगलमा है, त्यसरी टाइप गर्नुभयो भने। तर एसिडिक मात्रा धेरै गराउँदाखेरि यदि तपाईँको युरिक एसिडको प्रब्लम छ है, युरिक एसिडको प्रब्लम छ भने त्यो तपाईँको पिसाब एसिडिक मात्रा अम्लीय धेरै छ भने फेरि युरिक एसिडको स्टोन फर्म हुने चान्स हुन्छ। त्यही भएर पनि एउटालाई भनेको सजेसन अर्कोलाई मिल्दैन कि, किनकि स्टोन अनुसार फरक हुन्छ। ओके, सबैलाई गर्न मिल्ने भनेको पानी कम खाने र नुन कम खाने हो, सबैले चाहिँ गर्न मिल्ने कुरा हो चाहिँ है। ओके, र अर्को पनि सबैले गर्न मिल्ने चाहिँ एनिमल बेस्ड प्रोटिन। हुन त यो युरिक एसिडको भएकोलाई हो, प्रोटिन चाहिँ सबैभन्दा अब माछा मासु नै नखानु त म भन्दिनँ, तर प्रोटिन माछा मासु चाहिँ अलिक कम खाने है। दिनौँ बिहानदेखि बिहान नि त्यही बेलुका नि माछा मासु, माछा होइन कि मासु, बिहान नि मासु बेलुका नि मासु होइन कि, अब हप्तामा 2 दिन 3 दिन। ओके, त्यति भन्न चाहेँ मैले। र यो पिसाब औषधिहरू प्रयोग गर्नुभएको छ भने ल मैले एउटा कुरा भन्न बिर्सेछु, चित्र पनि छ। मैले यदि तपाईँको पिसाब चाहिँ अलिकति अम्लीय छ कि होइन, एसिडिक छ कि बेसिक छ भने पत्ता लगाउन यस्तो किन्न मिल्छ। नेपालमा पाइन्छ पाइँदैन मलाई थाहा छैन, तर विदेशतिर चाहिँ अब अनलाइनमा जाने भने जति नै मिल्छ। इन्डियामा हुनुहुन्छ भने तपाईँले एमाजोन इन गरेर टाइप गर्ने हुन्छ होइन। यसरी गर्नुभयो भने आफ्नो पिसाबको त्यो पिएच लेभल चेक गराउन मिल्छ। राइट, त्यति भन्न चाहेँ मैले, धेरै लम्ब्याउन चाहेन। सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, सक्नुहुन्न भने कम्तीमा तलबाट थप्लो दिनुहोस्। अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। See you next time.